प्यारो बहिनी विनितालाई धेरै धेरै धन्यवाद। आज लामो समयपछि थुप्रै साथीहरूसँग यहाँ साक्षात्कार हुने एउटा मौका पनि जुर्यो मेरो लागि। अघि बिजुराजीले भनिसक्नु भएको छ, कतिपय ठाउँहरूमा भेटघाटै गर्न पनि गाह्रो भइरहेको बेलामा मलाई पनि एउटा मौका जुर्यो, यसको लागि पनि आभार प्रकट गर्न चाहन्छु। रामकृष्ण दाईलाई र आदरणीय श्रद्धेय उहाँ रमा घिमिरेलाई धेरै धेरै बधाई छ। रामकृष्ण घिमिरेको परिवारको नेपालको प्रजातान्त्रिक आन्दोलनमा धेरै ठुलो योगदान छ। यहाँ तल गोपालकृष्ण घिमिरे बस्नुभएको छ, एउटै ठुलो पारिवारिक छाताभित्रकै आदरणीय सूर्यकान्त घिमिरे यहाँ हुनुहुन्छ। यो परिवारको नेपालको लोकतान्त्रिक आन्दोलनमा धेरै ठुलो योगदान छ र खालि पात्रहरूको कुरा मात्र होइन, प्रवृत्तिका हिसाबले पनि नेपाली कङ्ग्रेसको मूल प्रवृत्ति यसले अहिले पनि धानेर बसेको छ भन्ने म ठान्छु। यही परिवारको अर्को एउटा सदस्य सुभाष घिमिरे, जसको बारेमा यो चर्चा भइसकेको छ, 12-13 वर्षको उमेरमै सत्याग्रही भइसक्नु भएको र आज पढाइले, अध्ययनले, कामले, पारिवारिक कारणले गर्दा प्रवासमा बसिराख्नु भएको सुभाषजीले आज लेखनी मार्फतबाट परिवारले नेपालको लोकतान्त्रिक आन्दोलनमा पुर्याएको योगदानमा अर्को एउटा महत्त्वपूर्ण यहाँभित्र अर्को एउटा इँटा थप्नु भएको छ। सुभाषजीलाई पनि धेरै धेरै बधाई छ। म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यो सान्दाजु आज जुन पुस्तक यहाँ भर्खर लोकार्पित भएको छ, मलाई विश्वास छ तपाईँहरू सबैले फर्केर जाने बेलामा एउटा एउटा पुस्तक किनेर जानुहुन्छ। हामी सबै किन्न सक्ने मान्छे यहाँ आएका छौँ। पुस्तकको लोकार्पण समारोहमा आइसकेपछि पुस्तक किनेर जानुपर्छ, अर्कासँग मागेर पढ्न पाइन्न। सबैले आज किनेर जानुहुन्छ विश्वास राख्छु। र तपाईँले किनेर घर लगिसके पछाडि मैले यत्तिको मूल्य दिएर, समय दिएर पुस्तक ठिकै पुस्तक किनेछु भन्ने, राम्रै पुस्तक किनेछु भन्ने तपाईँलाई लाग्छ। म तपाईँलाई यो पुस्तक पढेको आधारमा यति कुरा भन्न सक्छु। यो ऐतिहासिक दस्तावेज हो भनेर भन्नुभएको छ लेखकले। यो ऐतिहासिक उपन्यास हो। बीपीको जीवन, विचार, सङ्घर्षलाई ऐतिहासिक दस्तावेजको रूपमा मैले सङ्ग्रहित गरेको छु भन्ने लेखकको यसमा आफैले यसलाई यसरी भन्नुभएको छ। ऐतिहासिक उपन्यास भनिसके पछाडि त्यसको धेरै भाग सीमित हुन्छ, पूर्वनिर्धारित हुन्छ। इतिहासका त्यहाँ घटनाहरू, पात्रहरू सबै कुराले गर्दा थोरै मात्रै त्यसमा लेखकले खेल्न पाउँछ, त्यो कल्पनाशील हुने ठाउँहरू कम हुन्छ। त्यसैले यो आफैमा चुनौतीपूर्ण पनि छ, सजिलो बाटो छैन। त्यसमाथि पनि नेपालमा सर्वाधिक लोकप्रिय, सर्वकालिक लोकप्रिय, जसका बारेमा असाध्यै धेरै लेखिएको छ, पढिएको छ, विवेचना गरिएको छ, त्यो पात्रलाई केन्द्रमा राखेर ऐतिहासिक उपन्यास लेख्ने कुरा सजिलो काम होइन। सजिलो भएको भए धेरैले यो कुरा गरिसक्थे। अघि पनि चर्चा भइसक्यो, बीपी आफैले धेरै कुरा लेख्नु भएको छ, बीपीका बारेमा धेरै कुरा लेखेको छ। अघि श्रद्धेय तुलसी भट्टराईले भन्नुभयो शोध मात्र 11वटा गरिसकियो, तर उपन्यासै लेख्ने कुरा भनेको आफैमा चुनौतीपूर्ण थियो। त्यो चुनौतीको एउटा काम यसलाई उठाउनु भएको छ। बीपी कोइरालाको आत्मवृत्तान्तको वरिपरि यो घुम्छ। त्यसैले जसले आत्मवृत्तान्त पढ्नु भएको छ, जसले सङ्गत नगरे पनि हाम्रो पुस्ताको साथीहरूले धेरै कुरा मैले पहिला सुनिसकेको, मैले थाहा पाएको जस्तो लाग्छ, जुन कुरा स्वाभाविक पनि हो। आत्मवृत्तान्त पढ्दा हामीले थाहा पाएका छौँ कि बीपी कोइरालाको जीवनको बाटो सरल, सिधा, सोझो थिएन, बाङ्गोटिङ्गो थियो, उकालो ओह्रालो थियो र निरस पनि थिएन। यो सबै खालको रसहरूले भरिएको थियो। बीपीको प्रारम्भिक कालदेखि बीपीको स्वर्गवास हुने बेलासम्मको अवधिभित्र ती जीवनका यति धेरै त्यहाँभित्रका खण्ड खण्डभित्रका छुट्टा छुट्टै कथाहरू छन्, पात्रहरू छन्। अघि नै तुलसी सरले भन्नुभयो, यहीँभित्रबाट अरू दर्जनौँ उपन्यासहरू बन्छ। हामी यो पढ्दै गर्दाखेरि हामी आफैले पनि यो कुरा महसुस गर्छौँ। चुडामणि उपाध्याय पात्रको नाम छ, केन्द्रमा चुडामणि उपाध्याय हुनुहुन्छ बीपी कोइराला, र त्यहाँबाट यो कथाको प्रारम्भ हुन्छ। उहाँ स्वर्गवास भइसके पछाडिको दिन, उहाँको दाह संस्कार गर्ने समय र अन्तिममा गइसके पछाडि पञ्चायतसँग जनमत सङ्ग्रहमा हारिसके पछाडि बीपी कोइरालाले आत्मवृत्तान्तमै भन्नुभएको एउटा महत्त्वपूर्ण कुरालाई राखेर उहाँले उपन्यासलाई टुङ्ग्याउनुहुन्छ। पछाडिपट्टि सान्दाजु भन्ने एउटा प्रसङ्ग छ कि मेरो मृत्यु पछाडि मेरो भूमिकाका बारेमा अनेकन प्रश्नहरू उठ्नेछन्, मैले बोलेका भनेका कुराहरूलाई बङ्ग्याइनेछन्, मैले लिएका अडानहरूको अनर्थ त्यसका व्यापक अनर्थ लगाइनेछ। त्यसैले मेरा बारेमा ठिक ढङ्गले बुझाउने कुरा किन महत्त्वपूर्ण छ भने मेरो बारेमा विषयवस्तु ठिक ढङ्गले बुझाइएन भने त्यो ममाथि मात्र अन्याय हो, मभन्दा पनि नेपाली कङ्ग्रेसमाथि अन्याय हुन्छ। काङ्ग्रेसको गौरवशाली इतिहासलाई बङ्ग्याइने एउटा अवस्था बन्छ भनेर बीपी एउटा चिन्ता व्यक्त गर्नुहुन्छ। तपाईँ हामी थुप्रै काङ्ग्रेसका कार्यकर्ता, प्रायः सबै काङ्ग्रेसका कार्यकर्ताहरू यहाँ छौँ। साँच्चीकै हामीले याद गऱ्यौँ भने आजभन्दा केही वर्ष अगाडिसम्म, खास गरिकन आत्मवृत्तान्तको प्रकाशन हुने बेलासम्म, त्योभन्दा अगाडिको बेलासम्म हामीले हेऱ्यौँ भने नेपालको वामपन्थी आन्दोलन पनि, नेपालको पूर्व पञ्चहरू पनि, सबै खालले जति पनि सबै अतिवादी शक्तिहरू छ वा मध्यपन्थी शक्तिहरू पनि सबैले एउटा लामो समयसम्म एकदम भिलेनाइज गरेको बीपी कोइरालालाई। बीपी कोइरालाले लिनुभएको नेपालको खास गरिकन कतिपय राष्ट्रिय विषयका सन्दर्भमा लिएका अडानहरू, बीपीको क्रान्तिका बारेका निर्णयहरू, हतियार उठाएका कुराहरू, हतियार बिछाएका कुराहरू, राष्ट्रिय मेलमिलापका कुराहरू यति धेरै लामो समयसम्म यसको अनर्थ बनाइयो। धेरै पछि मात्रै हो। कमल थापालाई सोधे पनि सबभन्दा मन पर्ने नेता को हो भने बीपी कोइराला भन्ने, केपी ओलीलाई सोधे पनि को हो भन्दा बीपी कोइराला भन्ने, धेरै पछि मात्रै भएको हो। बीपी कोइराला आफैले मेरो मृत्युपछि यो हुनसक्छ भन्ने कुराका केही आकलनहरू गर्नुभएको कुरा उपन्यासकारले यसलाई राम्रोसँग टिप्नु भएको छ। यो हिस्टोरिकल नोभल भएको कारणले गर्दाखेरि अप्ठ्यारो चाहिँ अप्ठ्यारो छ। हिस्टोरिकल नोभल भइसके पछाडि यसको लेखनीमा के रहनु पर्यो भने नोभल हो, त्यस कारणले गर्दा केही फिक्सनल कुरा पनि हुनु पर्यो, केही काल्पनिक कुराहरू पनि हुनु पर्यो, कल्पनाको कुराहरू पनि हुनु पर्यो। तर हिस्टोरिकल भएको हुनाले गर्दा हिस्टोरिकल एकुरेसीको कुराहरू पनि हुनु पर्यो, कुन समयमा कतिखेर के भएको भन्ने कुरालाई नछोडिकन लेख्नु पर्यो। त्यसैले हिस्टोरिकल नोभलको बारेमा के भन्छ भने यदि त्यो नोभल लेख्ने मान्छे जुन विषयको बारेमा वा कुनै इभेन्ट हुनसक्छ वा कुनै क्यारेक्टर हुनसक्छ, त्यो क्यारेक्टरसँग एकदमै माया प्रेममा बाँधिएको छैन भने पनि उसले न्याय गर्न सक्दैन, उसले गर्न सक्दैन। तर माया प्रेममा बाँधिँदै गर्दा डर फेरि के हुनसक्छ भने ऊ बहकिने डर हुन्छ, त्यहाँ पनि उसले न्याय गर्न सक्दैन। एकदमै च्यालेन्जिङ छ यो। यहाँ हाम्रो अघि शङ्करजीले पनि चर्चा गर्नुभयो, सबै खालको जति पनि छन् सबै हिस्टोरिक नोभल्सहरूमा यही नै हो। त्यो कस्तो छ भने फिक्सन पनि सँगसँगै लिएर जानुपर्ने छ, तर सँगसँगै त्यो हिस्टोरिकल एकुरेसीलाई पनि मेन्टेन गर्नुपर्ने छ, इमोसनल पनि छ, तर सँगसँगै त्यहाँभित्र एउटा न्युट्रालिटी पनि मेन्टेन गर्नुपर्नेछ। यो एकदमै चुनौती छ, जुन चुनौती यहाँ देखिन्छ। लेखक आफूले स्वीकार्नु भएको छ यहाँ आएर कि म बीपी कोइरालाबाट म सबैभन्दा बढी प्रभावित छु। उहाँको लेखनीमा पनि देखिन्छ त्यो, उहाँको परिवारै भनिसक्यौँ हामीले कुन कुन परिवारसँग जोडिनु भएको छ, उहाँ आफै सत्याग्रही भएर भएको। अझ हामी त पछि यहाँ धेरै कुरा बिग्रेको छ, यहाँ लेखक त बिग्रनुभन्दा पहिल्यै प्रवासतिर जानुभएको छ, त्यसैले धेरै बिग्रन नै पाउनु भएको छैन। त्यस कारणले गर्दा पनि त्यो अझै बढी त्यो क्यारेक्टर मौलिकता पनि त्यहाँभित्र रहने भयो। त्यो कारणले गर्दाखेरि त्यो ओतप्रोत भएको एउटा त्यो हामी भन्छौँ नि कालो काङ्ग्रेस, 24 क्यारेटको काङ्ग्रेसले लेख्न बसेको छ। लेख्न पनि कसको बारेमा छ भन्दा बीपीको बारेमा छ। अब बीपीको बारेमा लेख्न बस्दै गर्दाखेरि स्वाभाविक रूपमा त्यो बायसनेस त आउने भयो, ठाउँ ठाउँमा इमोसनली पनि आउने भयो। त्यो बायसनेसले कतिपय ठाउँहरूमा चाहिँ जति फुक्नुपर्ने हो लेखकलाई बाँधिदिएको छ। त्यो बायस त्यो स्वाभाविक हुँदो रहेछ। त्यो मैले लेख्न बसे पनि हुन्छ, हामी यहाँ मञ्चमा बसेको जसले लेख्न बसे पनि हुन्छ, तपाईँले पढ्न बस्दा पनि हुन्छ। किन पढ्दाखेरि तपाईँले त्यहाँ चाहिँ यो गणेशमानलाई गणपति, गिरिजाप्रसादलाई गिरिराज, सुवर्ण शमशेरलाई हिरामणि भने तापनि हामीले हेर्न साथै हामी थाहा पाइहाल्छौँ कसको बारेमा लेखेको, कसको बारेमा भनिएको भनेर। सबै पात्र हामी चिन्छौँ। किन हिस्टोरिकल नोभलको सबभन्दा मुख्य कुरा भनेकै त्यो पात्रहरूसँग आफूलाई फेरि एकपल्ट भेटाइदिने हो। हामीले चिनेकै पात्रहरू हुनुहुन्छ, उहाँहरू बैठकमा बस्दै गर्दा आफूले चिनेका तिनजना नेताहरूको बिचमा कुराकानी गर्न बसेको जस्तो लाग्छ। अनि उहाँहरूको बारेमा हामीले लेखेको, पढेको, सुनेको आधारमा हाम्रो केही धारणाहरू बनेका छन्। त्यसैले मजा आउँछ। हेर्नुहोस्, तपाईँले पढ्दै गर्दाखेरि एकदम धेरै माया गरेर नपढ्नुहोस्। मैले पनि पढिनँ, कतिपय ठाउँमा मत बजाएर पनि पढेँ। सुभाषजीले भनेको कुरासँग मेरो कुरा चित्त बुझ्दैन, किनकि म पनि त्यो हिस्टोरिकल नोभलको अथर नभए तापनि मैले पनि त्यो सबै क्यारेक्टर चिन्छु भनेर म पनि त्यहाँभित्र छिर्न सक्छु नि। त्यसको सबभन्दा मजा काङ्ग्रेसको कार्यकर्तालाई पढ्ने यसको कुरा हुन्छ। जस्तो उदाहरणको लागि तपाईँले एक ठाउँ के भन्नुभयो कि चितवनमा चाहिँ सशस्त्र क्रान्ति एकदमै राम्रो भयो, तर पूर्वतिर चाहिँ सशस्त्र क्रान्तिमा एकपछि अर्को काङ्ग्रेसले हार खाएको हुनाले गर्दा सशस्त्र क्रान्तिलाई बिसाउने निर्णय लिएको भनेर भन्नुभयो। मेरो यसको बारेको धारणा फरक छ कि नेपाली कङ्ग्रेसको नेपालको सार्वभौमिकताको बारेमा यति अटल उसको त्यो प्रतिको अडान थियो कि चीन र भारतको युद्ध भइसकेपछि त्यो युद्धको बाध्यताहरू नेपाललाई पर्छ भनेको हुनाले गर्दा अनकन्डिसनली नेपाली कङ्ग्रेसले त्यो बेलामा जित्दै गरेको भए तापनि काहीँ हार्यो काहीँ जित्यो, तर समग्रतामा नेपाली कङ्ग्रेसले सुवर्ण शमशेरको नेतृत्वमा गरेको सशस्त्र क्रान्ति सफलतापूर्वक जान सक्ने सम्भावना हुँदा हुँदै पनि नेपाली कङ्ग्रेसले बिसाएको भन्ने मेरो मत छ। म त्यहाँनिर अब म पनि त्यहीँभित्र एउटा क्यारेक्टर भएर यहाँभित्र छिर्न सक्छु। यस्तो अरू थुप्रै ठाउँमा आउँछ। कतिसम्म छ भने त्यो लेखकलाई काङ्ग्रेस भएको कुराले छोप्छ भने एक ठाउँ हिरामणि भनेर लेख्दा लेख्दै पछि याद गर्नु होला, पछि त्यसमा पनि यसले हामीले दोस्रो संस्करणमा सच्याउनु पनि पर्छ। हिरामणि भनेको सुवर्णको नाम हो। यसमा हिरामणि भनेर लेख्दा लेख्दै एक ठाउँमा गएर लेखकले त्यसलाई सुवर्ण लेखिदिनु भएको छ। माथि हिरामणि छ, तल्लोपट्टि सुवर्ण हुन आउँछ। त्यो प्रसङ्ग कहाँ छ भने बीपीले चाहिँ आफू प्रधानमन्त्री हुन भनेर राजाले बीपीलाई भनेको, तर पछि बीपीले राजालाई प्रधानमन्त्री नबनाइसकेपछि 15 सालको चुनाव अगाडि सुवर्णलाई प्रधानमन्त्री बनाउँदै गर्दा अब हिरामणिजीलाई प्रधानमन्त्री बनाउने प्रसङ्ग चल्छ। अब सुवर्णजी अध्यक्ष भइसकेपछि मन्त्री परिषद अध्यक्ष भएपछि ठिकठाक हुन्छ होला भनेर त्यहाँ आएको छ। किनकि त्यो लेख्दाखेरि त्यो ओतप्रोत भएर आएको। तर काङ्ग्रेसको कार्यकर्ता भएर यो पढ्न बडो मजा आउँछ। अब एकछिन काङ्ग्रेसको कार्यकर्ताभन्दा बाहेकको मान्छे जो काङ्ग्रेस होइन, जसले काङ्ग्रेस चिनेको छैन, भर्खरका केटाकेटीहरू, नौजवानहरू जो भर्खर आएका छन्, अब उनीहरूले यो नोभल पढेको बारेमा एकछिन त्यसको बारेमा कस्तो हुन्छ भनेर हेरौँ। किनकि यो नोभल त फेरि हामीले मात्र पढेर त हुन्न, हामी त यो नोभल योभन्दा बाहिरको मानिसहरूले पनि पढुन् भन्ने चाहन्छौँ, उनले बीपी कोइरालाको बारेमा चाहिँ थाहा पाउन् भन्ने चाहन्छौँ। बीपी कोइराला नबुझ्ने मान्छेले नेपालको लोकतान्त्रिक आन्दोलन बुझ्दै बुझ्दैन, नेपालको इतिहासै बुझ्दैन। त्यस कारणले गर्दा बीपी कोइरालाहरूलाई त त्यहाँसम्म पुर्याउनु पर्यो। यो पुर्याउने विषयको सन्दर्भमा भने अघि नै शङ्करजीले चर्चा गर्नुभएको छ, केही ठाउँमा यो एकदमै शक्तिशाली छ। म तपाईँलाई एकदम धन्यवाद पनि दिन चाहन्छु पार्टीको एउटा कार्यकर्ताको हिसाबले पनि। केही ठाउँहरूमा चाहिँ लेखकसँग एकदमै क्षमता छ भन्ने कुरा देखिन्छ। अघि नै तुलसी दाइले सुरुमा भन्नुभयो कि त्यो फिक्सनल राइटरको जस्तो कहाँनिर आउँछ भने सुरुमा बीपीको लास भनेर भनिएको राखिएको हुन्छ, भिडभाडमा चाहिँ यो लास कहिले जलाउँछ भनेर सोध्छ, अनि हामी अनुमान लाउन सक्छौँ आर्यघाटमा, अनि कसले यसो भनेको भनेर भिडभाडबाट कसले लास भन्ने, बीपीलाई लास भन्ने भनेर आउँछ। र अन्त्यमा चाहिँ सान्दाजु भनेर कराइसके पछाडि त्यो उपन्यास गरेर टुङ्गिन्छ। यस्तो मजाले त्यो यसलाई एउटा औपन्यासिक एउटा रूप दिन सक्ने लेखकसँग त्यहाँभित्र त्यो क्षमता देखिन्छ। त्यसैले त्यो फिक्सनल क्यारेक्टरसँग थुप्रै सृजना गरेर लेखकले खेल्नुपर्छ। सुरुमा छ एकदमै, मैले अघि सोधेँ पनि सुरुमा, जसो बीपी कोइरालाको बारेमा बीपी कोइरालाले आफैले पटक पटक कन्फेस गर्नुभएको छ नि, होइन, सुशीला आमासँग कन्फेस गर्नुभएको छ कि म चाहिँ सम्बन्धहरूका सन्दर्भमा सधैँ इमान्दार रहिनँ। अब यो हिस्टोरिकल एउटा फ्याक्ट जस्तो भयो। त्यो फ्याक्टलाई त यो हिस्टोरिकल नोभलमा के हुन्छ भने लेखकले खेल्न पाउँछ। अब त्यहाँ उहाँले क्यारेक्टरहरू सृजना गर्नुभएको छ। उमा भन्ने एकजना महिलासँग बीपीको भर्खर प्रेम सम्बन्ध भएको हुन्छ, भर्खर बीपी छुटेर जानुभएको हुन्छ, चुडामणि भर्खर छुटेर गएको हुन्छ। एकछिनपछि बल अर्को साथीले जबरजस्ती गर्छ, जबरजस्ती गरेपछि ल जाउँ त जाउँ भनेर मन फिल्म हलमा पुग्छ। फिल्म हलमा यसो अगाडिपट्टि हेरेको त आफूले चिनेको मान्छे जस्तो देख्छ, झ्याप्प बत्ती बेला हेरेको त अङ्गलोमा चाहिँ अर्को एकजना केटीसँग, कोसँग भन्दा गर्दा आफ्नै साथी दिव्यासँग चाहिँ को भन्दा चुडाराज बसिरहेको, चुडामणि बसिरहेको हुन्छ। अलि पछाडि फेरि उमासँग पहिला तारा, तारापछि उमा, उमापछि दिव्या, सरर त्यो एक वर्ष डेढ वर्षको समयमा पढ्दा पढ्दै ल उमा पहिला प्रेमिका उमा छ, तारा छ, तारा बिर्सिन पाएको छैन, उमा आइसक्यो, उमा बिर्सिन पाएको छैन, दिव्या आइसक्यो, दिव्या छोड्न पाएको छैन, अर्को आइसक्यो। कति मजाले त्यो फिक्सनली कसरी गर्नुभएको छ लेखकले भने पात्रहरू सृजना गरेर बीपीसँग अन्तर्क्रिया गराएर, त्यो चुडामणि त्यहाँ क्यारेक्टरसँग अन्तर्क्रिया गराएर बीपी चाहिँ यी सम्बन्धहरूका सन्दर्भमा बीपी स्वच्छन्द हुनुहुन्थ्यो वा बीपी त्यही ढङ्गले सोच्नुहुन्थ्यो भन्ने कुरालाई हिस्टोरिकल फ्याक्टलाई फिक्सनल क्यारेक्टर ल्याएर उपन्याससँग मजाले बीपी चाहिँ ब्लेन्ड गर्नुभएको छ। यो ब्लेन्डिङ सबभन्दा महत्त्वपूर्ण कुरा हो। तर अलिकति पछाडि पुगिसके पछाडि चाहिँ कस्तो भएको छ भनेदेखि भने अब यति धेरै छ नि त बीपीको बारेमा, कहाँबाट सुरु गर्ने? अब त्यो म उहाँ पहाडबाट हिँडाएको बीपी समातेर चाहिँ धनकुटा हुँदै हुँदै हिँडाएको बीपीको बारेमा चर्चा गर्नै पर्यो। मोहन शमशेरको अगाडि उभिएर चाहिँ पूर्वमा लेखेर शासन गर्ने दिन गए महाराज भनेको पनि चर्चा गर्नै पर्यो। गृहमन्त्री हुँदै गर्दाखेरि बन्दुक पड्काएर आफ्नै अगाडि मान्छे मारेको पनि चर्चा गर्नै पर्यो। 15 साल अगाडिको चर्चा गर्नै पर्यो, जेलमा थुनिएको चर्चा गर्नै पर्यो, कति गर्ने कि? त्यसैले तुलसी दाइले भनेको जस्तो 1000 पृष्ठ लेखेर पनि भएन, थोरै ठाउँमा ल्याउनु पर्यो, त्यसलाई सानो बनाउनु पर्यो। त्यो सानो बनाउन खोज्दै गर्दाखेरि चाहिँ काङ्ग्रेस नबुझेको, बीपी कोइराला नबुझेको, थाहा नपाएको, कन्टेक्स्ट थाहा नपाएको मान्छेले पढ्दै गर्दा चाहिँ त्यो असाध्यै छिटो दौडिन्छ, त्यो एकदम छिटो दौडिन्छ। एकदम छिटो दौडिँदै गर्दाखेरि उसले मेसो पाउँदैन। किनकि हिस्टोरिकल नोभलमा अर्को कुरा के पनि भनिन्छ सँगसँगै भने उसले के पनि गर्नुपर्छ भने उसले सँगसँगै त्यो पात्रहरूकोबाट अन्तर्क्रियाबाट त्यो बेलाको समय कस्तो थियो, त्यो बेलाको चाहिँ त्यतिखेरका रहनसहन कस्ता थिए, संस्कार के थियो, संस्कृति के थियो, परिवेश के थियो भन्ने कुरा पनि सँगसँगै बुझाउनुपर्छ। र मलाई बडो खुसी लागेको छ तपाईँले जस्तो केही कुराहरू बीपी कोइरालाको टेक्स्टमा धेरै जसो पढ्ने मान्छेहरूले हामीले इग्नोर गर्ने गरेको टेक्स्टलाई तपाईँले यस्तो मजाले समात्नु भएको छ। मैले त्यहाँ बस्दै गर्दा सोधेँ पनि, जस्तो बेला बेलामा नेपाली कङ्ग्रेस पार्टीभित्र पार्टीले धर्मको सन्दर्भमा के दृष्टिकोण राख्नुपर्छ भन्ने बारेमा चर्चा हुन्छ। चर्चा गर्ने बेलामा आफ्नो मत राख्ने कुरालाई म स्वाभाविक मान्छु, किनकि सबैको आफ्नो मत हुन्छन्। तर ठ्याक्कै के भनेर जिम्मा लिइदिएको हुन्छ भने बीपीको लाइन छोड्यो भनिदिएको हुन्छ। बीपीको लाइन छुट्यो, बीपीले यसो भन्नुहुन्थ्यो, अस्ति भर्खर बीपीसँग सँगै बसेर कुरा गरेर आए जस्तो। अब हामी त त्यति सालमा जन्मिएको मान्छे, हामीले त भेट्न पाएको होइन, हामीलाई त अझ गफ दिने भन्छ क्या आएर। बीपीले भन्नुभएको थियो, कहाँ भन्नुभएको थियो, कहाँ भन्नुभएको थियो। बीपीले भनेको कुरा त बीपीको लिट्रेचरमा आउनु पऱ्यो, कहीँ पनि छैन। अनि त्यो लिट्रेचरमा भएका महत्त्वपूर्ण कुराहरू चाहिँ हामीले त्यसलाई खालि बेला बेलामा घटनाको बारेमा, राष्ट्रिय मेलमिलाप दिवस भन्यो, अनि एउटा एक दिन मनायो, बीपीको जन्मदिन भन्यो मनायो, अनि बीपीको चाहिँ स्मृति भन्यो मनायो, अरू बिर्सने। यस्तो कुरालाई यति महत्त्वपूर्ण ढङ्गले लेखकले समात्नु। जस्तो उदाहरणको लागि बीपी के भन्नुहुन्छ भने, म नास्तिक हुँ कि होइन भनेर सोद्धा मैले यो कुरा बताउनुपर्छ। शिवपुराणमा वर्णन भएको शिवका सम्बन्धमा त्यो सत्य घटना हो भन्ने लाग्छ भनेर मसँग सोधियो भने म त्यसलाई सत्य भनेर, सत्य मान्दिनँ भनेर भन्छु। यस अर्थमा म नास्तिक हुँ। मान्छे मरेपछि के के हुन्छ भनेर गरुड पुराणमा भनिएको कुरा पनि म मान्दिनँ, त्यो अर्थमा म नास्तिक नै भएँ। तर प्रतीकात्मक रूपबाट भन्ने हो भने म त्यसका धेरै कुरा मान्छु। म माथि धर्मको ठुलो असर परेको छ। मलाई कसैले बिहान नुहाउँछ कि नुहाउँदैनौ भनेर, जनै लाउँछ कि लाउँदैनौ भनेर सोध्यो भने मलाई सबै निरर्थक लाग्छ। म देउताको कहिले पनि प्रार्थना गर्दिनँ भनिसकेको छु। देउताले मलाई भन्दा बढी आवश्यकता परेका मानिसहरूको प्रार्थना सुन्न सकेका छैनन् भन्ने मैले देखेको छु, त्यसैले मैले प्रार्थना गरिनँ। तर यति ठुलो विश्वासको साथ मलाई मेरो परिवार, मित्रमण्डली र शुभचिन्तकहरूले आफ्नो तरिकाबाट ईश्वरको अनुकम्पा दिलाउन सक्छन्, म त छक्क पर्छु। लामो छ, मैले खालि सन्दर्भ मात्र भनेको। तपाईँहरूले बीपीको आत्मवृत्तान्त पढ्दै गर्दा अरू सन्दर्भमा अरू बाँकी रहेका जेल जर्नल लगायतका कुराहरू पढ्दै गर्दाखेरि तपाईँ हामी सबैले यति धेरै ठाउँमा यी विषयहरू भेट्छौँ। जस्तो यो यस्तो मात्र होइन, यही उठाउनु भएको छ कि नेपाल र भारतको दुइटैको हामीहरूको सांस्कृतिक समानता छ। तर सांस्कृतिक समानता भएको हुनाले गर्दा मात्रै सबै कुरा ठिकठाक हुन्छ भन्ने छैन, किनकि युरोपमा सबैभन्दा बढी लडाइँ भएको सांस्कृतिक समानता भएका देशहरूका बिचमा सबैभन्दा बढी लडाइँ भएको छ बीपी भन्नुहुन्छ। समकालीन अहिलेको हाम्रो राजनीतिक विमर्शमा आएका जतिहरू पनि विषय हुन्, ल पार्टी र सरकारको सम्बन्ध कस्तो हुनुपर्छ, नेताको परिवारप्रतिको जवाफदेहिता कस्तो हुनुपर्छ, धर्म र राज्यको सम्बन्ध के हो, नेपालको विदेश सम्बन्ध के हो, यी यावत प्रश्नहरूको उत्तर खोज्नु पर्यो भने बीपी कोइरालाका साहित्यहरूबाट हामी प्रश्नहरूको उत्तरहरू खोज्न सक्दछौँ। तर बीपी कोइरालाको साहित्यलाई हामीले ठिक ढङ्गले पढेका छैनौँ, हामीले हाम्रो नेपाली कङ्ग्रेसभित्र पनि ठिक ढङ्गले चर्चा गरेका छैनौँ। त्यस कारणले गर्दा कहिलेकाहीँ हामीलाई के लागेको छ भने हामी बीपी कोइरालाले कुनै एउटा सन्दर्भमा कुनै एउटा जिम्मेवारी लिएको बेलामा गर्नुभएको भाषणको एउटा अंश ल्याएर आफूलाई चाहिएको कार्यक्रमको बेलामा हामी माथिपट्टि त्यसको कोटेसन ल्याएर राखेर बीपी कोइराला यो भन्नुहुन्थ्यो भनेर बीपी कोइरालालाई यसरी व्याख्या गर्छौँ। बीपी कोइरालालाई महामानव बनाएर गुम्साएर राखिदिन्छौँ। बीपी कोइराला जननायक हो, बीपी कोइराला पथ प्रदर्शक, बीपी कोइराला जतिको विचारक आजसम्म नेपाली समाजले कहीँ पनि पाएको छैन। तर उसको विचारमाथि छलफल गर्नुपर्छ, बहस गर्नुपर्छ, विवेचना गर्नुपर्छ। त्यसका निम्ति एउटा महत्त्वपूर्ण एउटा अवसर उपन्यास मार्फत दिलाइदिनु भएको छ। म धेरै धेरै सुभाषजीलाई बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। र मलाई यति नै लाग्छ कि सुभाषजीले आज साहित्यको माध्यमबाट, कलाको माध्यमबाट बीपी कोइरालालाई सम्झिएर बीपी कोइरालालाई अरू थप नयाँ पुस्ताका साथीहरूको बिचमा परिचित गराएर बीपीको विचारले नेपाली समाजले अझै थुप्रै सल्भ गर्नुपर्ने कुराहरू यसलाई हल गर्न सकोस् भनेर एउटा आफ्नो एउटा कर्म गर्नुभएको छ। अब सुभाषजीका हामी अलिक उमेरले थोरै हामी साना छौँ, तर करिब करिब एउटै पुस्ताका हामी मानिसहरू छौँ, थुप्रै साथीहरू यहाँ हुनुहुन्छ, मञ्चमा छौँ, तल छौँ, हामी एउटै उमेर समूहका मान्छे हौँ करिब करिब। हामीहरू 2046 साल सेरोफेरोका मानिसहरू, कोही 46 सालभन्दा ठिक अगाडिको, कोही 46 सालपछि ठिक पछिको मान्छेहरू, अहिले नयाँ पुस्ताका 62-63का साथीहरू पनि आउनुभएको छ। अब हाम्रो जेनेरेसनको साथीहरूले एउटा सङ्कल्प गर्ने बेला आएको छ। नेपाली कङ्ग्रेस अहिले साथीहरूले कुरा गर्नुभयो, यसको धेरै लामो जान चाहन्न, खालि यति मात्रै भन्छु। नेपाली कङ्ग्रेस पार्टीभित्र अहिले एउटा खालको उकुस मुकुस छ, गुनासो छ, असन्तुष्टि छ, एउटा छटपटाहट देखिन्छ। तर म एउटा अवसर पनि छ भनिरहेको छु।
किनकि नेपाली कङ्ग्रेस पार्टीका सन्दर्भमा लामो समयदेखि हामीले एकदमै टेक्निकल र ब्युरोक्रेटिक कुरा गऱ्यौँ, चुनावको कुरा गऱ्यौँ, चुनाव जित्नुपर्छ भन्यौँ, को उम्मेदवार बन्ने कुरा गऱ्यौँ। यो पटकको घटनाले हामीले के देखाइदिएको छ, के सिकाइदिएको छ? हामी अहिले चुनाव जितेका छौँ, नेपालको सबभन्दा ठुलो पार्टी हो हामी अहिले। हामी सबैतिर सरकारमा छौँ, हामी नभएको ठाउँै छैन। पालिकामा सरकार, वडामा सरकार, सङ्घमा सरकार, प्रदेशमा सरकार। अहिले हामीले बनाएको प्रधानमन्त्री, अब हुनेवाला प्रधानमन्त्री पनि हाम्रो, अब सबै हाम्रो, अब गभर्नर हाम्रो, ऊ हाम्रो, त्यो हाम्रो, जताततै हाम्रै हाम्रो। खुसी हुनु पऱ्यो नि त काङ्ग्रेस त, सबै हाम्रो भएको बेलामा किन खुसी नभएको त? यसले के देखायो हामीलाई? हामीले खोजेको त्यो होइन रहेछ। हामी त योभन्दा बढी कुन बेलामा खुसी थियौँ बरु? खुसी भनेको त्यस अर्थमा भनेको होइन, कुन बेलामा हामीसँग हौसला थियो होला भन्दा बरु त्यो बेलामा त 13 वर्षको उमेरमा चाहिँ सुभाषजी सत्याग्रहमा जाँदै गर्दा, वा रामकृष्ण दाईले प्रतिबन्धित कालमा काम गर्दै गर्दा, तुलसी भट्टराईले प्रतिबन्धित कालमा लेख्दै गर्दाखेरि त्यो बेलामा एउटा लक्का नौजवान हुँदै गर्दा काङ्ग्रेस भएको कुरामा कत्रो गौरव थियो। त्यो काङ्ग्रेसको लागि यी कुराहरू त गौण रहेछ नि त। नेपाली कङ्ग्रेसलाई सबभन्दा महत्त्वपूर्ण कुरा भनेको नेपाली कङ्ग्रेस, म आज देशभरिमा घुमेर साथीहरूलाई यही कुरा बताउने कोसिस गरिरहेको छु। यो सबै टेक्निकल कुरा हो। काङ्ग्रेस भनेको नेपालको राष्ट्रिय शक्ति हो। राष्ट्रिय शक्ति भनेको त्यो हो जसले राष्ट्रको अगाडि तत्समयमा राष्ट्रको अगाडि आएको सबैभन्दा ठुलो समस्या के हो भन्ने बुझ्छ, त्यसलाई चिन्छ, थाहा पाउँछ, त्यो समस्यालाई सम्बोधन गर्छु भन्ने सङ्कल्प गर्छ र त्यसलाई सम्बोधन गर्ने सामर्थ्य पनि राख्छ। त्यो राष्ट्र शक्ति हो। आज नेपाली समाजभित्र एउटा खालको उकुस मुकुस छ, एउटा खालको उकुस मुकुस छ। तन्नेरी नौजवानहरूलाई देशप्रतिको भरोसा टुटेको छ। म बाहिर गएँ भन्ने कुरामा चिन्ता गरिरहेको छैन, बाहिर जाने आउने चल्छ, विदेश जाने भने संसारभरि चल्छ, हाम्रो पिता पुर्खा पनि हिँडेकै हुन्, सबै हिँडिरहेका हुन्छन्, त्यो ठुलो कुरा होइन। तर मुख्य कुरा भनेको चाहिँ अब कहिले पनि नेपाल बन्दैन भन्ने कुरा, नेपालप्रतिको विश्वास टुटेर बाहिर जाने जुन परिस्थिति बनेको छ, यो डरलाग्दो छ। यो चिन्ता गर्ने विषय हो। यो अहिलेको यो अप्ठ्यारोबाट नेपाललाई बाहिर कसले निकाल्ने हो? नेपाली काङ्ग्रेसले निकाल्ने हो, हामीले निकाल्ने हो, तपाईँ हामी मिलेर गर्ने हो। काङ्ग्रेसलाई गनगन गर्ने सुविधा छैन, काङ्ग्रेसलाई भाग्ने सुविधा पनि छैन। त्यो जिम्मेवारी हामीले उठाउनु पर्नेछ। किन? किनकि हामी सानदाजुको पार्टीका मानिसहरू हौँ, हामी बीपी कोइरालाको पार्टीका मानिसहरू हौँ। यस्तै सानातिना कुराबाट हामी अल्मलिने होइन। त्यो जिम्मेवारी हामीले उठाउनु पर्नेछ। त्यो जिम्मेवारी उठाउने कुराको सन्दर्भमा अब धेरै पार्टीभित्रका दाईहरूलाई पनि सबलाई धन्यवाद भनौँ, सबैलाई ढोगौँ। मैले त यही ठाउँमा उभिएर कुनै बेला भनेको थिएँ, जतिखेर 13औँ महाधिवेशनमा महामन्त्री लड्दै गर्दा यही मञ्चमा उभिएर कुरा आयो, मैले पनि भन्नै पर्ने भयो त्यो बेलामा, मेरो शरीरमा बीपी कोइरालाको रगत बगेको छैन, तर मेरो शरीरमा बीपी कोइरालाको विचार बगेको छ भनेर यही ठाउँमा उभिएर भनेको। तपाईँ हामी सबै बीपीका छोरा हौँ, सबै बीपीका छोरी हौँ, हामी हो बीपीका छोराछोरीहरू। हाम्रो नागरिकतामा बाको नाम बीपी कोइराला नलेखेर हुन्छ? यहाँ लेखिएको छ नि, यहाँ लेखिएको छ, हामी हो, तपाईँ हामी हो, सानदाजुको सन्तान हो हामीहरू। हामीले मिलेर बनाउने हो, पार्टी पनि बनाउने हो, बनाएको पार्टीले देश पनि बनाउने हो। सुभाषजीले आज हामीलाई प्रेरित गर्नुभएको छ। धेरै धेरै धन्यवाद। लेखनी यात्रा अझ अगाडि बढ्दै जाओस्। धन्यवाद।